सन् 2025 जून महिना, जब अमेरिकाले इजरायलसँग मिलेर ईरानका आणविक स्थलहरूमा हमला गर्यो, सारा विश्व स्तब्ध भयो। सबैको मनमा के यो तेस्रो विश्वयुद्धको सुरुवात त होइन भन्ने त्रास बढ्यो। वास्तवमा यो हमला केवल तेहरानलाई लक्षित थियो भन्ने मान्न गाह्रो छ, किनकि यसको प्रभाव यति सरल छैन। जसरी इजरायल एक्लो छैन, त्यसरी नै इरान पनि एक्लो छैन। उसलाई समर्थन गर्ने देशहरूको ठूलो सञ्जाल उसका पछाडि उभिएको छ र ती प्रत्येक देशसँग आफ्नै गहिरा स्वार्थ र रणनीतिक उद्देश्यहरू छन्। अमेरिका पनि यो युद्धमा केवल इजरायललाई साथ दिनकै लागि होमिएको होइन। एकातर्फ इरान पूर्वी राष्ट्रहरूको संगठनहरूसँग आबद्ध भएको छ भने वर्षौंदेखिको पश्चिमी राष्ट्रहरूको विरोधका बावजुद पनि उसले आफ्नो भूमिबाट ठूलो मात्रामा युरेनियम निकाल्ने र प्रशोधन गर्ने काम जारी राखेको छ। त्यही बेलादेखि अमेरिका कतै यो परमाणु हतियार निर्माणको सुरुवाती पाइला त होइन भन्ने आशंकासहित अत्यधिक चिन्तित र सतर्क भइरहेको छ। यही कारण अमेरिका वर्षौंदेखि ईरानको आणविक गतिविधिमाथि निगरानी गरिरहेको थियो, तर अहिले त्यो निगरानी मात्र रहेन, सीधा कारवाहीमा रूपान्तरण भएको छ। ईरानका युरेनियम प्रशोधन स्थलहरू हालैको अमेरिकी आक्रमणको मुख्य निशाना बनेका छन्। अहिलेको तनावपूर्ण स्थितिमा ईरानलाई समर्थन गर्नेहरू को को हुन सक्छन् भन्ने बुझ्नु केवल कूटनीति मात्र होइन, यो भविष्यको विश्व व्यवस्थाको रूपरेखा बुझ्ने कुरा हो। सुरु गरौँ दुई ठूला शक्ति राष्ट्रहरू रुस र चीनबाट। यी दुईले ईरानलाई लामो समयदेखि एक रणनीतिक साझेदारको रूपमा हेरेका छन्। सन् 2024 को अप्रेलमा ईरानको रक्षा प्रतिनिधि मण्डलले धेरै रुसी हतियार कारखानाहरूको भ्रमण गर्यो, जबकि ईरानले पनि युक्रेन युद्धमा प्रयोग गरिएका ड्रोन प्रविधिहरू रुसलाई उपलब्ध गरायो। अर्कोतर्फ चीन ईरानको लागि आर्थिक जीवनरेखा बनेको छ। दुई देशबीच भएको 25 वर्षे दीर्घकालीन सम्झौताले ईरानको ऊर्जा, पूर्वाधार र तेल व्यापारमा ठूलो लगानी भित्र्याएको छ। अमेरिका र पश्चिमी प्रतिबन्धहरूको बावजुद चीनले ईरानबाट तेल किनिरहेको छ। यी सम्बन्धहरू केवल व्यापारिक होइनन्, यी नयाँ विश्व व्यवस्थाको जग हुन्, जहाँ पश्चिमी प्रभुत्व घटाउने ठूलो खेल भइरहेको छ। त्यसैगरी ईरानले पछिल्लो समय आफ्नो कूटनीतिक नीति पनि पूर्वतर्फ मोडेको छ। सन् 2024मा इरान ब्रिक्स प्लसमा प्रवेश गर्यो। ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाले बनाएको आर्थिक राजनीतिक गठबन्धनले विश्वमा अमेरिकी डलरको प्रभुत्व घटाउन र वैकल्पिक आर्थिक साझेदारी बढाउन खोजिरहेको छ। त्यस्तै इरान स्याङ्हाई कोअपरेसन अर्गनाइजेसन SCO को पनि पूर्ण सदस्य बनेको छ। यो संगठनले एसियाली मुलुकहरूबीच सुरक्षा, आतंकवाद विरोध, व्यापार र ऊर्जा क्षेत्रमा सहकार्य बढाउने लक्ष्य राखेको छ। यी दुवै संगठनहरू ब्रिक्स र SCO America र पश्चिमको नियन्त्रणविहीन विश्व निर्माण गर्न चाहन्छन्, जहाँ केवल एक देशको शासन होइन, बहुपक्षीय शक्ति सन्तुलन होस्। ईरानको समर्थन केवल अन्तर्राष्ट्रिय स्तरमा सीमित छैन। यसको प्रभाव अझै पनि कुनै न कुनै रूपमा मध्यपूर्वभित्र फैलिएको छ। सिरियाका पूर्व राष्ट्रपति बशर अल असदको समयमा सिरिया ईरानको सबैभन्दा बलियो साझेदार थियो, तर अहिले अमेरिकाले असदको 24 वर्षे शासनलाई अन्त्य गरिदिएसँगै ईरानले नयाँ रणनीति बुनिरहेको छ। अब सिरियामा बाँकी रहेका सिया समूहहरू र इराकका पनि प्रभावशाली मिलिसिया समूहहरू मार्फत आफ्नो प्रभावलाई कायम राखिरहेको छ। त्यस्तै लेबनानमा रहेको हिजबुल्ला आज पनि ईरानको सबैभन्दा बलियो सहयोगी बल हो। भारी हतियारले सुसज्जित र वैचारिक रूपमा ईरानसँग गहिरो रूपमा जोडिएको हिजबुल्ला इजरायल विरुद्ध अग्रपन्थीको लडाकु शक्तिका रूपमा क्रियाशील छ। इराकमा पनि इरान समर्थित मिलिसिया समूहहरूले लामो समयदेखि अमेरिकी सैनिक उपस्थितिको कडा विरोध गर्दै आएका छन् र आज उनीहरूले केवल हतियार होइन, राजनीतिक शक्ति समेत मजबुतीका साथ हातमा लिएका छन्। यता यमनका हुथी विद्रोहीहरू पनि अमेरिकासँग नजिकको सम्बन्ध भएका साउदी अरब र युएईमाथि मिसाइल र ड्रोन हमला गरिरहेका छन्। यी सबै समूहहरू ईरानको योजना अनुसार काम गरिरहेका छन्।
जसमा इरान आफै सिधा युद्ध नगरी आफ्ना सहयोगी राष्ट्रहरूमार्फत क्षेत्रीय दबाव र प्रतिरोध देखाउने काम गरिरहेको बुझिन्छ। उता केही खाडी देशहरू जसले पहिले इरानलाई शत्रु मानेका थिए, अहिले कूटनीतिक रूपमा नजिकिएका छन्। कतार र ओमान जस्ता देशहरूले तेहरानसँग सूक्ष्म र संवेदनशील सम्बन्ध राखेका छन्। कतारले इरानसँग मिलेर विश्वकै सबैभन्दा ठूलो प्राकृतिक ग्यास क्षेत्रलाई साझा रूपमा उपयोग गर्दै आएको छ। यो प्राकृतिक ग्यास भण्डार पर्सियन खाडीको समुद्रमुनि अवस्थित छ। यिनले आपसी संवादलाई खुला राखेका छन् र कतिपय अवस्थामा कतारले इरान र अन्य देशहरूबीचको मतभेद समाधान गर्न मध्यस्थताको भूमिका पनि निभाएको देखिन्छ। यता ओमान, जो लामो समयदेखि तटस्थ भूमिका निर्वाह गर्दै आएको छ, उसले पनि तेहरान र उसका प्रतिस्पर्धीहरूबीचका गोप्य छलफलहरूका लागि वातावरण मिलाउने काम गरिरहेको छ। यद्यपि केही समय यता तेहरान वासिङटन सम्बन्धको चिसोपनसँगै यी प्रयासहरू तनावपूर्ण हुँदै गएका छन्। सबैभन्दा आश्चर्यजनक परिवर्तन त इरान र साउदी अरब बीचको सम्बन्धमा देखिएको सुधार हो। चीनको मध्यस्थतामा सन् 2023मा दुवै देशबीच कूटनीतिक सम्बन्ध पुनर्स्थापना गरिएको थियो। यद्यपि विश्वासको सङ्कट अझै बाँकी छ। अब प्रश्न उठ्छ, यी सबैले आजको दिनमा के अर्थ राख्छन्? किनभने अमेरिकाको हमला जति बढ्छ, इरानले पनि रणनीतिक मित्रहरूको सहयोग माग्नेछ। चीन र रुस यति छिटै सिधै यो प्रतिकारको हिस्सेदार बन्न नचाहे पनि उनीहरूको सैन्य प्रविधिको आदान प्रदान अझ तीव्र बन्न सक्छ। ड्रोन, मिसाइल र साइबर क्षमतामा साझेदारी गहिरिँदै जान सक्छ। हिजबुल्ला, हुती विद्रोही जस्ता समूहहरू अझ सक्रिय हुन सक्ने खतरा पनि बढ्नेछ, जसले इजरायल, साउदी अरब वा अन्य अमेरिकी साझेदारहरूलाई कुनै न कुनै रूपमा असर पार्नेछन्। यदि हालको लागि यो सङ्कट टाल्न इरानले पछाडि हट्ने निर्णय लियो भने पनि त्यो लामो समयको लागि हुने छैन। त्यति मात्र होइन, इरानले कूटनीतिक क्षेत्रलाई पनि सक्रिय बनाउनेछ, जस अन्तर्गत उसले ब्रिक्स र एससीओ जस्ता सङ्गठनहरूमार्फत अन्तर्राष्ट्रिय समर्थन जुटाउने प्रयास गर्नेछ। यो द्वन्द्वले अमेरिका मात्र प्रमुख शक्ति हुने स्थितिको सट्टा विश्वलाई नयाँ शक्ति सन्तुलन बनाउनु पर्ने आवश्यकतातर्फ डोहोर्याउन सक्छ। नेपालका लागि सम्भावित असरहरू। यदि यो तनाव चर्कदै गयो भने चीन स्पष्ट रूपमा इरानको पक्षमा उभिनेछ र यदि भारत अमेरिका इजरायल गठबन्धनतिर झुकेको अवस्थामा नेपाललाई कुनै खेमामा नपर्ने तटस्थ कूटनीति कायम राख्न अत्यन्त कठिन हुनेछ। व्यापार सम्झौता र पूर्वाधार परियोजना जस्ता संवेदनशील कुराहरूमा नेपालमाथि दुई शक्तिशाली छिमेकीहरूको दबाव बढ्न सक्छ। यस्तो स्थितिमा मूल्यवृद्धि तीव्र हुन सक्छ, इन्धन अभावको समस्या आउन सक्छ र जनजीवनमा प्रत्यक्ष असर पर्न सक्छ। यदि मध्यपूर्वमा युद्ध वा अस्थिरता फैलिरह्यो भने त्यहाँ रहेका नेपाली श्रमिकहरूको सुरक्षामा गम्भीर सङ्कट उत्पन्न हुन सक्छ। हवाई मार्गहरू बन्द या अत्यधिक महँगो हुने सम्भावना हुन्छ, जसले वैदेशिक रोजगार र अर्थतन्त्रलाई नराम्रो असर पार्न सक्छ। साथै भारत यदि पूर्ण रूपमा पश्चिमी गठबन्धनमा लाग्यो भने नेपालको सुरक्षा, व्यापार र ट्रान्जिट भारत नियन्त्रित बन्ने जोखिम बढ्नेछ र चीनले पनि नेपालप्रति कडा नीति अपनाउन सक्छ। यस्तो अवस्थामा नेपालको परराष्ट्र नीति र आर्थिक सुरक्षाका लागि निकै संवेदनशील र सन्तुलित निर्णय आवश्यक हुनेछ। अब यो स्पष्ट हुँदैछ, इरानमाथिको हमला केवल एउटा देशमाथिको कारबाही होइन, यो एउटा संकेत हो, एक यस्तो विश्वको जहाँ पुराना सन्धिहरू, शक्तिका सन्तुलनहरू र कूटनीतिक सम्बन्धहरू पुनः लेखिनेछन्। नेपाल जस्तो देशका लागि प्रश्न अब केवल हामी कसको पक्षमा छौँ भन्ने होइन। प्रश्न यो हो, जब शक्तिशाली राष्ट्रहरू भिड्छन्, हामी आफ्नो हित कसरी जोगाउँछौँ? किनकि युद्ध चाहे जहाँ सुरु होस्, त्यसको चिसो छाया अन्ततः हामीमाथि पनि पर्छ।